है, हाम्रो सर चाहिँ लथ्याक्क लड्नु भएको छ त्यहाँबाट माथिबाट है।
मेरो यो तालु जस्तै मेरो यो सोलको ऊ पनि गएको छ। यस्तो लडेँ नि जसन सर, म त दर्याममै लडेँ। ल हे, आज हाम्रो यहाँ चाहिँ व्यापक पानी पर्यो। स्विमिङ पुल त यहीँ क्रिएट भएछ। Nepali Rowdy is so happy today. तपाईँहरूलाई देखाउँछु म। अब यताबाट जान नसकेर मैले रुट डाइभर्ट गरेर फेरि यताबाट जाँदैछु। यो पानी चाहिँ कहाँबाट आउँछ भन्दा यो माथिको एरियाबाट सबै आइरहेको के यसरी। हाम्रो आमामामा, यो माथिको भनौँ न, यो सेतो घरतिरबाट अलग माथिको घरबाट चाहिँ पुरै आउँदो रहेछ। ला हेर ल, यस्तो पहाडमा त यो यसरी आमामामा, ओहो पुरै सोरेर आएछ है बाढी त। बजारहरूमा कसरी गयो होला त पानी है। यो झन् यस्तो स्लोप छ नि, मैले तपाईँहरूलाई देखाएको छु नि। आमामामा, ए यो त पानी बग्ने रुटै हो। ऊ त्यो एउटा मेन ठुलो त पानी बग्ने ठाउँ हो, अरू अन्त अन्तबाट नि पुरै आइरह। कसरी आउने हो साथी, कसरी आउने हो, कसरी आउने हो? बाढी आयो। मेरो जुत्ता, मेरो जुत्ता। Anyways, I will not give up. Wait, wait. Ah, yes, I'm successful. ओहो, डुङ्गा लिएर आउनु पर्यो साथी। डुङ्गा छ, डुङ्गा लिएर आउनु पर्यो। डुङ्गा, डुङ्गा, नाउ चाहियो, now. How can I come, man? It's a flood, man. It's a pool of water. Swimming pool त यहीँ भइहाल्यो नि यार। Oh my goodness यार, यहाँनिर अलिकति आइल्यान्ड जस्तो रहेछ। ओए आछु, भिज्यो यार मेरो। ल है, तपाईँहरूकोतिर एसी फ्यान चलिरहेको होला। हुन त यहाँ मेरो पनि हाफ कट्टुमै छु होइन, तर यहाँ चाहिँ पुरै पानी परेर जाडो भएर आम्मामा यस्तो किसिमको छ। डाँडोमा चाहिँ पानी पर्दैन रहेछ हौ, डाँडोमा चाहिँ पुरै हिउँ बढ्यो। तपाईँहरूलाई म अलिकति जुम गरेर एउटा फोटो पनि क्लिक पारेर देखाउँछु है, भिडियो देखाउँछु ल। यस्तो छ। अब हामी फेरि आज चिया खान जाँदैछौँ माथि। ल हेर्नुहोस्, पुरै हिउँ परेछ, यस्तो चिसो हावा चलिरह, यताबाट चाहिँ सूर्य अस्ताउनतिर आइरह। अर्को आजको इन्भाइरोमेन्ट अर्कै भइरहेछ क्या। यो ग्राउन्ड त पुरै दलदलमा टक्क पानी पानी, अघि मैले देखाइसकेको छु भिडियोमा। सो अब ठाउँ एउटै भए पनि मौसम एकदमै फरक फरक छ। त्यसै गरी हामी चिया खान जाउँ है त। आज हामी चिया खान चाहिँ कहाँ जानु होला त? एकदम जाडो भइरहेछ। अब म ज्याकेट लाउँछु है, अनि ट्राउजर पनि लाउँछु, अनि त्यहाँबाट हामी चिया खान जान्छौँ। कडा छ, त्यही ठाउँ हो। तर आज तपाईँहरूले मेरो आउटफिट हेर्नुभयो होला। अस्ति मैले हाफ कट्टु लगाएको थिएँ, हाफको जिनिस प्यान्ट लगाएको थिएँ। आज भने आज हामी सरले अस्ति त्यो लाउनु भएको थियो है, लाउनु भएको थियो एक दिन त, स्याल मार्ने टोपी, रसियन टोपी लाउनु भएको थियो।
मैले लासी नै हो। सानो लगाएको थियो होला, सानो सानो। मेरो दुई खाले सानो र ठुलो छ नि त।
ए
यो शेर्पा टोपी भयो।
लास्ट चिसो छ हो। ल हे त हावा डाँडाहरूमा हेर्नुहोस् त, पुरै हिउँ परेको छ यो साइडतिर। यतापट्टि फेरि घाम लागिरहेछ। आहा, कति निलो आकाश छ यहाँनिर त, कति दामी यार।
अर्कै हरियो भएको छ नि मेरो।
अर्कै हरियो छ।
यतैबाट जाऊँ यार, चिप्लो छ त्यहाँ।
आज व्यापक पानी परेकोले यहाँ चिप्लो भएको कारणले हाम्रो तपराजीले ज्यानलाई जोखिममा राख्न चाहनु भएन।
मजाले घाम लाग्यो है। यताबाट चाहिँ यो माथि टप चाहिँ पिकेट पिक हो है, यो सबसे माथिको। अनि यताबाट हामी यो खोल्चा खोल्चा यो बिच दुईवटा डाँडाको बिच बिचै जान्छौँ, त्यता तामाखानी पनि छ। तपाईँहरू भिडियो हेर्नु भएन भने हेर्नु होला। जसन सर अलिक जुम गर्नु त कस्तो आउँदो रहेछ त्यो अहिलेको माउन्टेनहरू
देखिन्छ
मजाले देखिन्छ। मेरो गोप्रोमा अलिक जुम, गोप्रो अलिक स्पोर्टी क्यामेरा भएर जुम अलिक कमै हुन्छ। ल यस्तो छ है, घाम पनि लाग्यो,
हरियो भयो।
कस्तो दामी हुन्छ क्या यो चाहिँ, बहुत मजा छ क्या।
कलर क्या यो कहिले नदेखेको हरियो कलर त्यस्तो यो टल्केको होइन,
कहिले देख्नु भएको थिएन यस्तो? त्यो
क्यामेरामा पनि आउँदैन।
पानीको ऊहरू यो क्यामेरामा ल्याउन सकिनँ, अलिक सरी छ त्यसको लागि।
त्यो माथि पानीको लेयर भएर कस्तो रिफ्लेक्ट गरेको क्या।
यसरी त्यो रिफ्लेक्सन भयो क्या लाइट पानीको थोपाबाट।
मजाले फलेछ त यहाँनिर, मजाले फलेछ त।
टिमुर त फलिहाल्छ नि। ल यहाँ चाहिँ अब तपराजी कहिले हुन्छ टिमुर? साउनमा कि असार अन्तिम?
असार अन्तिम साउनको पहिलो हप्ता।
ल साउनको पहिलो हप्ता त नभनौँ, असार अन्तिममै आउनु होला। सबैलाई चुलो निम्तो छ टिमुर टिपेर।
यसरी हामी जानुपर्छ है टिमुर टिप्न।
टिमुर हन्टिङ जानुपर्छ।
टिमुर हामी टिप्न जान्छौँ।
उता जानुपर्छ सर, सियोङतिर जानुपर्छ दिपेश सर।
यसैपालि धेरै प्लान बनाएको छ, तर यसैपालि अब होइन, धेरै कुराहरू अनिश्चित छ, जिन्दगी नै अनिश्चित छ। तर जे होस्, हामीले जतिसम्म बसिरहेको छौँ यहाँनिर एकदम इन्जोय नै गरिरहेछौँ।
जाने बित्तिकै ठ्याक्क जोइन गर्ने
ल हेर्नुहोस्, यो पानी, यो यहाँबाट ढुङ्गा ओछ्याउँदाखेरि यो पानीले केही असर गर्दैन के, एकदम मिनिमम असर गरिरहेछ होइन।
हो नि, हो नि।
ल यहाँबाट, यहाँ तबाट त उता गाडी त जाने चान्सेसै हुँदैन थियो, ठुल्ठुलो फोर व्हिलमा त जान्थ्यो, अरू जाँदै जाँदैन थियो। यस्तो राम्रो काम भएको छ नि, अस्ति डोजर लाएर आमामा यार, पिचभन्दा कम छ त साथीहरू, पिचभन्दा कम छैन है। ल तपाईँहरूले पनि कमेन्टबाट नै हेर्नुहोस्, यस्तो काम चाहिँ देशभरि ढुङ्गा ओछ्याएर चाहिँ ग्रामीण सडकलाई चाहिँ 12 मासे एकदम बनाउन सकिन्छ है। कमेन्ट हान्नुहोस् है त, कति राम्रो छ। जसन सर होइन, यतिको बाटोमा के समस्या छ त बाइक चढ्न? राइडरको ओपिनियन जाओस् न अलि।
यो त एकदम दामी बाटो हो नि
तपाईँजी केही जाओस् न। ऊ यहाँनिर बाघ चितुवाको, चितुवाको यार
चितुवाको।
कुरोकानी
घामले परो दिइरहेछ अहिले चाहिँ हामीलाई। आमा
कुरोकानी के भनेर भन्दाखेरि नि,
ऊ अप यहाँ पनि पानी आइसकेको छ, यी पानी देख्नुभयो। अब यो बर्खा लाग्यो भने सङ्केत गरिसक्यो। ल अब हामी अलि माथि गएर भेटौँ है त। ए पानी, पहिलो पानी यसरी जमेको मैले पहिलोचोटि देख्दैछु यार, यत्तिको धेरै। हुन त पहिला हिँडेको थिएन होला।
काठमाडौँमा डेन्जर परेको छ नि त हौ पानी पनि।
यही हो है, यो छुनाक्पु गाउँ। यहाँ पहिलाको भिडियोहरूमा यसरी मैले खिच्दाखेरि जसन सर पहिला हामी आउँदा यहाँ घाम गइसकेको थियो है,
हजुर यहाँ गीत बज्दैछ तल, राम्रो भएको छ।
गीत बज्दै थियो। आज चाहिँ यहाँ यसरी मजाले घाम लागेको छ। यी यहाँनिर कति राम्री मान्छे पनि आउनुभयो, कताबाट आउनुभयो? कता हिँडे कि कता हिँडे? ए पसल हिँडे? ए एलिसाहरूकोमा? ए ल हेर्नुहोस् कस्तो मजा आइसा है साँच्ची, कस्तो मजाले घामले यहाँनिर असा के अरे पुस माघमा पनि यस्तै हो क्या बरु।
आइसा not Elisa.
अब यहाँनिर गुम्बा हामी हेर्न सक्छौँ यतापट्टि। आहा, यो गाउँ, यो पाटो चाहिँ नि, यो पाटो चाहिँ तलदेखि माथिसम्म यस्तो घाम लाग्छ, त्यही भएर।
फोन झार्यो के भन्छ, कुद्नु कुद्नु।
फोन झऱ्यो तरिका के हुँदैन, हराउँदैन,
हराउँदैन कहाँ झऱ्यो
आइफोन हो फेरि। तपाईँले फोन हान्नु, उसले गर्छ। ल जाउँ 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 जाउँ, दौडौँ दौडौँ। फोन झऱ्यो, हाम्रो फोन हरायो।
यसमा मैले खिचाएको थिएँ त बोर्डमा, त्यो बोर्डमा गोजीमा हाल्दा झऱ्यो होला क्या बुझ्नु।
कहाँ कहाँनिर
त्यो छुनाक्पु लेखेको बोर्ड छ नि
फोन हाम्रो हरायो, फोन हाम्रो हरायो, दाउरा हाम्रो हरा छैन दाउरा।
हाम्रो।
ल आइफोन भेट्नेहरूले सम्पर्क गर्नु ल, मलाई 10,000 दिनु है जसन सर। भेट्टाको माल गोजीमा हाल भेट्टा। यहीँनिर झार्नु भएको छ सरले, हराएकै। यदि हामी अलिक टाढा थाहा पाएको उसले टिपेर राखिदिइहाल्थ्यो होइन, त्यति राम्रो हुन्छ कि यहाँनिर।
मान्छे हिँड्दैन नि, के हराएन त्यस्तो भएन, भेटिन्छ भन्ने त्यतिखेर त्यता हराएको भए त के हुन्थ्यो, यहाँ त अलिकति पनि डर भएन।
जसो सर कति डर ढुक्री भयो, केही ढुक्नु भएन। काठमाडौँमा हराएको भयो होइन, यति पनि डरै भएन क्या। मलाई पनि स्योरै भेटिन्छ, किनभने उ त्यहाँ अघि मैले तपाईँलाई रोड राम्रो भनेसम्म तपाईँले फोटो खिचिरहनु भएको थियो नि त।
खिच्दै हिँड्यो म,
फोन भेटिएको अवस्था हामीले अलिक टाढो गएर गरेको भने यो नानीलाई हामीले सोद्धाखेरि उनीहरूले दिइहाल्थ्यो क्या होइन, उसले भेटाइहाल्थ्यो।
भेट्यो भेट्यो। हो
देख्नुभयो यस्तो छ क्या हाम्रो सोलुमा गाउँहरूमा यस्तै मान्छेहरूको धेरै एक्सपेक्टेसन हुँदैन होइन, अनि मान्छेहरू त्यस्तो भन्नु अर्काको सम्पत्ति लिउँ भन्ने पनि हुँदैन।
सोलु। त्यहाँ बाटोमा झारेछु गोजी, अलिकति पर गोजीमा हाल्दा झऱ्यो होला क्या।
त्यहाँनिरसम्म फोन चाहिँ मलाई थाहा थियो। त्यहीँनिर
यो एरियामा चाहिँ एकदमै धेरै भालु क्रसिङ एरिया हो।
के भन्दाखेरि रातभरि कुदेर जानु भयो क्या हो।
यहाँनिर अब
तपाईँलाई थाहा थियो कि नै त्यहाँसम्म मसँग फोन थियो भनेर?
थाहा छ थाहा छ।
भविष्यमा हामी भालुलाई रोड क्रस गर्नलाई अन्डरग्राउन्ड टनेल पनि बनाइदिन्छौँ। यहाँ एकदमै धेरै चाप बढ्दै गयो भने गर्नु पऱ्यो नि त होइन तपराजी होइन।
हो चाहिने जो के अरे
आज आकाश पनि हेर्नु सक्नुहुन्छ तपाईँहरू।
निलो भयो, अघि कस्तो कालो थियो। सोलुमा दिन फेरिनु ठुलो कुरै भएन, एकैछिनमा
चट्नी मान्छेलाई मौसमको भल हुँदैन भनेर भनेको छ कृष्ण प्रसाद भट्टराईले। तपाईँहरूलाई यो कुरामा कस्तो लाग्छ please write me in the comment. हाम्रो यारमादिङ छुनाक्पुको हाइवे, यो चाहिँ राष्ट्रिय हाइवेको बिचमा हामी आइपुगेका छौँ। एकछिन सरलाई गर्मी पनि भयो, स्वाभाविकै हो, भित्र बाहिर जे भने भित्र अलिक टेन्सन त भइहाल्छ।
गऱ्यौँ जस्तो भएको थिएन।
ल है हान्नु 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 न, यहीँबाट दिउँला नि।
हान्दिउँ हान्दिउँ, मेरोबाट पनि भिडियो बनाइदिनु। उता उता हिमाल देखेर, हिमाल
हिमाल त अघि मैले देखाइसकेँ हामी मेरो सम्पूर्ण ग्राहकहरूलाई, ए ग्राहक भनेर
इन्सुरेन्स, त्यो सरकारी इन्सुरेन्स मात्र हो, आफै त
होइन क्या, फोनको इन्सुरेन्स भने उसले
फोनको इन्सुरेन्स
छैन नि फोनको क्या इन्सुरेन्स।
फोनको इन्सुरेन्स नेपालमा कहाँ हुन्छ, मान्छेको त बल्ल कभर गरिसक्यो भए होइन।
फोनको इन्सुरेन्स छ, इन्सुरेन्स छ मेरो।
तिम्रो
यहाँ आउँछ मेरो एउटा भिडियो बनाइदिनु
ल है,
बनाउँछ I'm bad photographer
ए यार होल्ड मात्र गर्ने हो कि।
मात्र गर्नु,
अब हामी यसरी झुन्डिन गइरहेका छौँ।
ल बनाउ त हो बुढा।
तपाईँको पनि बनाइदिनु मैले, कस्तो दामी छ।
लभली खुलेको छ, यस्तै खुलेको बेला त्यहाँ माथि पुग्यो भने जसन सर, यस्तै खुलेको बेला त्यहाँ माथि पुगेछ भने
आया
इधर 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 आइए इधर,
मैं तो मर गए।
यो एङ्गलमा है त, यहाँबाट यहाँ आउनु, यहाँ यहाँ यस्तै आधी हिमाल आधी टक्क है,
ओके ओ
यतिको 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 यतिको।
ल ल ल ल गो रेडी 1 2
ल ठिक छ है, हिमाल काट्नु भएन नि फेरि।
ल
ल है,
रेडी 1 2 3 गो।
Let's go.
तान्यो ल। यहाँनिर गुम्बा अझ नजिक यहाँ यसरी गाईको यो गाउँको होइन, गाउँको कि उहाँको?
गाउँको है, गाउँको नल हो यो त।
ए नल यतिले पुग्छ त त्यत्रो दुईवटा गाई तिनवटा गाईलाई?
यति पुग्छ, दुईवटा मात्रै छ।
ए दुईवटा मात्र हो। हल्ला नगर। आम्मा मालिङको यति बाक्लो छ कि यो बिचबिचमा चाहिँ के राखेको रहेछ? ए किबीको बोट हो क्या बिचबिचमा, यो दाईहरूले किबी रोपेको छ यहाँनिर। यसी घाँस, यही घाँस हो है, घाँस पनि छरिसकेको छ। यसरी यो कुलो छ यहाँनिर, पानी बग्ने भनौँ न, टिमुरको बोट यहाँ देख्नुभयो नि, यहाँ यसरी राखेको छ। अनि यो साइड साइडमा यो पानीले बिगार नगरोस् भनेर मालिङ्गो नेचुरल बायो इन्जिनियरिङ छ है यहाँनिर। अनि भालुहरू हिँड्दाखेरि चाहिँ यस्तै घारी घारी हिँड्छ अरे क्या, यो डेन्स फरेस्टको बिचबाट मान्छेले देख्न पनि नसक्ने भयो। आहा नेचर वाव, आहा कति कोमल, तिमीलाई छाम्न कति मजा आयो मलाई। जसन सर अरे हान्नुहुन्छ यार, तिमी भनेको रुख प्रकृति भनेको के? फेरि प्रकृति भन्ने बित्तिकै केटीको नाम सम्झिनु होला, पहिला एउटा मैले विद्यार्थी पनि पढाएको थिएँ यार।
कमन नेम भयो नि,
म तपाईँलाई छुनाक्पु आज यति खुल्यो कि यति खुल्यो, सायद सोलुखुम्बु पुरै अन्त पनि यसरी खुलेको होला। यो भिडियो आजै म पोस्ट गर्छु, तपाईँहरूले हेरेर। 2081 82 साल 6 को महिना 7 गते बेलुका 6 बजे, कति बजे जसन सर, कति बज्यो? 6 बजे 7 मिनट। तपाईँहरूको ठाउँतिर यसरी खुलेको छैन जानकारी गर्नु होला। यो बाटो पनि यसरी छापियो यसै पालि है। यहाँनिर माथि गाउँमा राम्रै गाई पालनहरू छ, यहाँनिर नि धेरै सामानहरू ल्याउनुहुन्छ। अलिकति पहिरो गएछ यहाँनिर, तर अब यो चाहिँ गाडी फस्ने चान्सै भएन। धेरै काम भएको छ है यो स्थानीय तहको चुनावहरू भइसकेपछि। यहाँ त आलु नै के हो, आलु नै खने खाँदा यार यहाँ त। यो हो, यो घर त धेरै ठुलो यार। पूर्व घरहरू यति लामो लामो हुन्छ आम्मा, 25 हात 30 हात। यहाँनिर छ गुम्बा। बेलुकाको घाम चाहिँ सकेसम्म नलिनु भन्छन्, तर बेलुकाको घाम पनि राम्रो हो।
किन हो? राम्रो हो नि झन्, युभी पनि कम हुन्छ।
पहिला पहिला मान्छेहरू एकदम एकैछिनको भनौँ न एकदम इमर्जेन्सी केही बोलाएर मऱ्यो भने बेलुकाको घामले बाण हाने भन्थ्यो कि, वायुहरू हिँड्ने भूतहरू हिँड्ने अरे के बेलुकाको घाम। मैले सोचे जस्तो राम्रो चाहिँ आएन यार यहाँनिर। ल गाइज, अब हामी चाहिँ अब फर्किँदैछौँ। यी अर्ग्यानिक कुराहरू लिएर आयो मैले भनिसकेँ। यस्तै घर बनाएर बस्नु रहर छ मलाई पनि बुढेसकालमा यो ठाउँमा। जति बेला नि हामीलाई भालुबाट एट्याक हुनसक्छ, हामी यस्तो बाटो गइरहेका छौँ सर्टकट हानेर।